आम प्रहरी प्रशासन पनि अब यिनको विरुद्धमा, यो सरकारको विरुद्धमा लड्नेवाला छन्। हेर्नुहोस्, फटा सरकारको पछाडि कति लाग्ने भन्नेवाला छ। यो हस्ताक्षर अभियान एउटा नेपाली आम जनताले रवि लामिछाने निर्दोष रहेछ है भनेर गराएको चिज हो, त्यो छुटाउन होइन। छुटाउन किन सक्दैन भन्नुहोला भने छुटाउने कसले? गृहमन्त्रीले। आदेश दिने कसले? प्रधानमन्त्रीले। यिनकै गृहमन्त्री, यिनकै प्रधानमन्त्री। मैले अघि भने नि, रवि लामिछानेलाई ठुनेको केमा? सहकारी ठगी काण्डमा। रवि लामिछानेको जति ठाउँमा मुद्दा भए पनि कुनै ठाउँमा उसले पैसा लिएको प्रमाण भेटियो त? यदि भेटिएको थियो भने अरूलाई चाहिँ तपाईँको खुल्लामा छोड्दैन, भित्र त ठेड्का हालेर राख्थ्यो अरे यिनले, रवि लामिछानेलाई के। यति आत्तिएको छ नि रवि लामिछानेसँग यिनीहरू। अब साँच्चीकै ऊ रवि लामिछाने एक दिन न 5 दिन निस्किन्छन्। हेर्नुहोस्, यो हस्ताक्षर अभियानमा तपाईँले देख्नुभएको छ होला नि, नेपालका चाहिँ तपाईँको भनौँ न ठुला ठुला कलाकर्मीहरू पनि गइराखेका छन्। तपाईँ भन्नुहुन्छ भने मनिषा कोइराला आफै गइन्, पूर्व प्रधानमन्त्रीका चाहिँ परिवारका मान्छे हुन् उनी, होइन भन्नुहोस् त?
पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश,
पूर्व न्यायाधीशहरू गएका छन्, पूर्व चाहिँ राष्ट्र के भन्छ यो राष्ट्र प्रमुखहरू गएका छन्, सुरक्षा प्रमुखहरू गएका छन्, छैनन्? बाबुराम भट्टराईजी पनि जानुभयो, हो कि भन्नुहोस् न? बालेन शाह पनि जानुभएको छ भने हामी पनि जाने प्लानमा चाहिँ छौँ, बुझ्नु भएन कि? हामी पनि गएर त्यसमा सहयोग गर्नुपर्छ। रवि लामिछाने साँच्चीकै ऊ राजनीतिक प्रतिशोध साधेको कारणले मात्रै ऊ जेलमा अहिले कस्टडीमा बिताइरहेको छ। आम जनताले बुझेको छ, अब यिनलाई छोड्न हुँदैन भन्ने बुझेको छ। अब एक दिन त्यो आँधीबेरी यदि साँच्चै नै सरकारले गर्यो भने एक दिन त्यो आँधीबेरी ल्याउँछ। आत्तिएको छ रवि लामिछानेसँग, आत्तिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग। हेर्नुहोस्, यिनीहरू अतालिएको छ, छटपटिएको छ। यो स्थिति चाहिँ मैले देखाएको छु। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी जुनसुकै ठाउँमा जे जे भए पनि हामीले पनि न्यायको लागि लड्नुपर्छ, अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने हामीले पाठ सिकेका छौँ। हामी गएर एक दिन लड्छौँ, त्यहाँ हामी जान्छौँ।
तपाईँ पनि जानुहुन्छ?
हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ सिंहटोली जान्छ त्यहाँ, हामी जान्छौँ।
सिंहटोली जानु।
किनभने ऊ एउटा अन्यायमा परेको छ। साँच्चीकै अदालतले किन प्रुभ गर्न प्रमाणित गर्न सकेन त? ल भन्नुहोस् त। प्रतिशोध साधेकै हो नि त उसलाई त। अब जनताले बुझ्न परेको छ यो कुराहरू, होइन भन्नुहोस् न। अब तपाईँ हामीले नबुझेदेखि कहिले बुझ्ने के? अब कुन युगमा गएर बुझ्ने भन्नुहोस् त?
यो अलिकति फेरि सामान्य अदालतको मानहानि भएन यसरी तपाईँले बोलिरहँदाखेरि? अदालतको आदेश नमान्ने जनताको सबभन्दा ठुलो त सम्मान्य सर्वोच्च अदालत पनि हो। अब अदालतको आदेशमाथि चाहिँ सबैले चाहिँ हस्ताक्षरलाई चाहिँ समर्थन गरिरहेका छन् भनिरहेका छन् फेरि एकातिर।
यो विषयमा मैले के तपाईँलाई जवाफ दिन्छु भने अदालतको न्यायाधीशहरू, महाधिवक्ता न्यायाधीश भनौँ न, कसले नियुक्ति गर्छ? कुनै कम्पिटिसनबाट आउँछ? कुनै जस्टिस उनीहरूले चाहिँ तौलेर आएको हुन्छ? राजनीतिक दलका नेताले भर्ती गरेका हुन्छन्। के का लागि? उनका संरक्षणका लागि। अनि यिनबाट नेपाली आम जनताले चाहिँ त्यो न्याय पाउँछन् भने हामीले अपेक्षा गरौँ? यो मेरो मात्रै भनाइ हो र? हिजोका पूर्व न्यायाधीशहरूले भनिराखेका छन् यो कुराहरू, होइन? त्यस कारणले यो न्यायालय भन्ने कुरा पार्टीको न्यायालय हो, यो पार्टीको संरक्षणको लागि बनेको न्यायालय हो, यो आम जनताको लागि होइन। यिनलाई चाह्यो भने हेर्नुहोस्, पेशी सर्यो रे, पेशी सर्यो रे, पेशी जे पनि भन्छन् यिनले। जनता कति दिन धैर्य धारण गर्ने भन्नुहोस् त? एउटा न्यायालय पनि एउटा ठगी खाने भाँडो भएको छ। हेर्नुहोस्, न्यायालयलाई कहिले पनि त्यस्तो गर्ने, न्याय स्वतन्त्र हुनुपर्छ, न्यायपालिका भनेको निष्पक्ष हुनुपर्छ। यहाँ त तलको मान्छेलाई माथि सार्ने, माथिको मान्छेलाई तल लाने, काङ्ग्रेस र एमालेको भागबन्डा हुन पर्ने त्यहाँनिर। यसले चल्छ राज्य? साँच्चै हामीले अब राज्यलाई एउटा सुशासनतिर लाने हो भने गम्भीर रूपमा सोच्न परेको छ र हामी अब सोच्छौँ।
अब 84को चुनावसम्म पनि रविलाई नछुटाउन पनि सक्छन्। यो अवस्थामा त अब जनता धैर्य गरिरहलान् कि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कतातिर जाला त रविजी 84सम्मै थुनिनुभयो भने?
रविजी 84सम्म मैले अहिले पनि भने लगभग लगभग यसरी नै थुनिराख्ने हो र प्रमाणित रूपमा नै नगर्ने हो भने आम जनता फेरि उत्रिन्छ। हेर्नुहोस्, हिजो 62-63को जनआन्दोलन पनि जनताले नै गरेका हुन्, 46-47को जनआन्दोलन पनि जनताले गरेका हुन्, 82-83को आन्दोलन हुनसक्छ। बुझ्नु भने के, यो आम नागरिकको आन्दोलन हुन्छ, यो आम राष्ट्रवादीको आन्दोलन हुन्छ। यो मैले चाहिँ त्यहाँनिर बुझेको छु। यदि बेलामा सचेत भएनन् भने यिनका त अब खैर छैन। हेर्नुहोस्, यहाँ मैले के भन्छु भने राजनीतिक दलका पार्टीहरूको अब नाजुक अवस्था रहेको छ। मैले त्यो अवस्था देखेको छु। किनकि रविलाई छोडौँ भने पनि त्यत्तिकै दुःख दिएर रहेछ भनेर आम जनता फेरि पनि रविपट्टि जानेवाला छन्, देखिराखेको छु मैले।
बुझ्यो भने के अब नछोडौँ भने पनि अब उत्रिनेवाला भइसकेको छ। हेर्नुहोस् त्यहाँ यो अवस्थाको चाहिँ राजनीतिक वृत्तचित्रमा देखिन्छ। त्यसले गर्दाखेरि अब हामी पनि के हो त भन्दा सचेत नागरिकहरू चाहिँ एक ठाउँमा आउनुपर्छ है, बुझ्नु भने के अन्यायको विरुद्ध लड्न पर्छ है। यहाँ हिजो आज राजावादीहरू किन सलबलाएका भन्नुहोस् त? यो त राजनीतिक दलका मान्छेहरूको वितृष्णा हो नि, होइन र? आज सिङ्गापुर हेर्नुहोस् त, तपाईँको एउटा के अरे चाहिँ के अरे लिक्वाङले चाहिँ तपाईँको सिङ्गापुर बनाइदिए। अफ्रिकाको तपाईँको चाहिँ भन्नुहोस् न के अरे नेल्सन मण्डेलाले होइन तपाईँको चाहिँ अफ्रिकन त्यो अँधेरो मुलुकलाई उज्यालोमा पुर्याइदिए। चाइनाको एउटा के भन्ने यो सी जिनपिङभन्दा अगाडिको हेर्नुहोस् न होइन, उसले चाहिँ तपाईँको चाइनालाई कहाँ पुर्याइदिए भन्नुहोस् त? महात्मा गान्धीले तपाईँको भारतलाई कहाँ पुर्यायो? हामी कहाँ हुने कहिले त के यस्तै लठैतहरूले गर्ने, यस्तै परिवारवादहरूले मात्रै गर्ने। यो अवस्थाले गर्दाखेरि साँच्चीकै हामीले सोच्नुपर्ने अवस्था भएको छ। आम मिडिया मार्फत म त एकदम जनता र सुसज्जित हुनको लागि म अनुरोध गर्छु, तपाईँको जात थर जन्मदै आएको छ, तर राजनीतिक दलका मान्छे हिजो म पनि पञ्चको पालामा हाम्रो राजा हाम्रो देश भनेर हिँडेको मान्छे हो, तर आज म गणतन्त्रमा गएँ। अब फेरि के हो त भन्दा गणतन्त्र त गणतन्त्रै हुनुपर्छ, तर यो काङ्ग्रेस एमालेको विकल्पमा माओवादीको विरुद्धमा अब एकजुट भएर अगाडि बढ्न पर्छ भन्ने चाहिँ मेरो चाहिँ आशय रहेको छ।
अब आलामको रिहाईलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो देशको आलमको रिहाई त तपाईँको सरकार टिकाउने खेल हो नि। आलमको हेर्नु त, अस्ति पोलिया मान्छे मिडियामा आएर पत्रकार सम्मेलन देख्नु भएको छैन? यस्तो नि राज्य हुन्छ यो? जिउँदै जलाएर फालेको छ। ऊ त गाउँबारी कुदेर बचेको मान्छे हो नि त्यो, जहाँको पनि एउटा इन्डियन भयो नि, नागरिक त हो नि त ऊ, इन्डियन नागरिक भयो नि, ज्यान जोगाउनलाई फाल हानेर गएर बेहोस भएर गाउँबारी लडेको छ उसो, होइन भन्नुहोस् त? आज तिनको अवस्था देख्दाखेरि त्यहाँ त कति 16-17 जना मान्छेहरू जिउँदै जलाएर खाडल उधोमुन्टो बनाएर हालेको छ हेर्नुहोस् त। आज तिनलाई छोडिदिए, किनभने उसको सत्ता टिकाउनु पर्छ। यस्तो पनि अवस्था देशमा हुनसक्छ यार, यो कुनै देशमा छ? यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हाम्रो देशमा चाहिँ यस्तो खालको अवस्था आएको छ। यहाँ अहिले रवि लामिछानेलाई के देखाएको छन् भने यिनले सानो धारो छ, पाइप थुन्दिन्न भनेर एकछिन थुनिदिएका छन्, बुझ्नुभयो नि के? तर त्यो पाइप छ नि, पाइप एकैचोटि विस्फोटन भएर आउँदाखेरि यिनलाई कसरी बढार्छन्, कसरी हुत्याउँछ भन्ने कुरा चाहिँ तिनले परिकल्पना पनि गरेका छैन। घर घर थुत्नेवाला छन् हेर्नुहोस् यिनलाई। त्यो अवस्था चाहिँ मैले देखेको छु।
हजुर, यतिखेर रास्वपाको हस्ताक्षर अभियान देशैभरि चलिरहेको छ। जस्तो आज मात्रै झापामा पनि जुन प्रधानमन्त्री जाने कार्यक्रम र रास्वपाको हस्ताक्षर अभियानलाई लिएर चाहिँ त्यहाँ प्रहरीले हस्तक्षेप गरेको पनि एउटा समाचार आएको छ। अब झापा गृह जिल्ला प्रधानमन्त्रीको, अब त्यहाँ जसरी युवाहरू रविको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेका थिए भने प्रधानमन्त्री आउनु भइसकेपछि त्यो कार्यक्रमलाई नै हस्तक्षेप गरेको चाहिँ यतिखेर खबर पनि बाहिर छ।
अब मैले भने नि सरकार र शक्ति उनको हातमा छ, बुझ्नुभयो नि कि? त्यति गर्दा त आफू बच्न सकेको स्थिति छैन। आम युवाहरू उठिसकेका छन्, होइन भन्नु न। यो अहिलेको मात्रै हो र आजभन्दा 4 महिना पहिले नि झापा आफ्नै गृह जेल जाँदाखेरि तिनलाई कालो झन्डा देखाएका होइन, त्यहीँको उसकै वाडाका मान्छेले देखाएका छन् क्या तिनलाई, तिमी नालायक भयो भनेका छन् के होइन। आज त्यो चाहिँ रास्वपाको विरुद्धमा यति अन्याय अत्याचार, ल रवि लामिछानेले हस्ताक्षर गरेर 3 पुस्ते लेखेर यति ठगेछ भनेर प्रमाणित गरिदियोस् नि त, सक्छ? यिनको हिम्मत छ? छैन नि। तर के त भन्दाखेरि उसले त्यो अब यो केपी ओलीको त्यो के भन्छ नि कमिलाको मर्ने बेलामा पखाउँछ भने जस्तै ऊ अलिकति छटपटाएको छ एउटा। आज देशमा बुझ्नु नि के, नेपाल प्रहरीमा जाइरहने मान्छे नहुन नि सक्छ, हेर्नुहोस् अब नहुन नि सक्छ।
अब
किनभने अस्ति एउटा प्रहरी देख्नु भएन त, जायजकोलाई हस्ताक्षर गर्न ऊ पनि त नागरिक हो नि त, होइन? नेपाली आमाकै छोरा हो नि त ऊ पनि, नेपाल नागरिक भएरै उसले पुलिसमा जाइरहेको छ नि। तर उसलाई आज किन हस्ताक्षरबाट त्यसलाई कारबाही गरियो भन्नुहोस् त? कारबाही किन गरियो? मिल्छ कारबाही गर्नलाई? अन्याय गर्ने तिनी, अनि त्यो अन्यायको ठाउँमा सहन नसक्ने भएपछि प्रहरीहरू पनि एकजुट भएर निस्किन सक्छ। अब हेर्नुहोस्, अन्याय भएको छ नि त्यहाँ त, सीमित टाउकीहरूलाई स्वाद पाएको होला नि, ठिक छ, तर तल्लो त आम पीडितहरू हो नि। के गर्ने हजुर, हाम्रो माथिको आदेश यही होइन, यहाँ सरुवामा आदेश, बडुवामा आदेश, सरुवामा राजनीतिक सबै चिज भएपछि यो देशमा के गर्नुपर्छ भनौँ न? राजनीति गर्ने सबैले। त्यस कारणले गर्दाखेरि आम प्रहरी प्रशासन पनि अब यिनको विरुद्धमा, यो सरकारको विरुद्धमा लड्नेवाला छन्। यो चाहिँ फटा सरकारको पछाडि कति लाग्ने भन्नेवाला चाहिँ छन्।
अहिले देशमा जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जम्बो टिम स्पेन भ्रमण जाँदा त्यहाँ पनि मानव तस्करी भयो, भिजिट भिसामा थुप्रै युवा युवतीहरूलाई चाहिँ उतै लगेर छोडियो भन्ने यो एउटा बजारमा चर्चा छ, तर यो कुरालाई सरकारले एक रति पनि चाहिँ स्वीकारेको छैन। तपाईँले कसरी लिनुभएको छ घटनालाई?
प्रश्नको लागि धन्यवाद। जो अहिले स्पेनमा गएर एउटा प्रधानमन्त्री भ्रमण जाँदाखेरि जो मान्छेहरू चाहिँ तपाईँ उतै छोड्यो भन्ने सम्बन्धमा मेरो विचारमा, मैले विचारमा होइन है, मैले बुझे अनुसारले 11 जना जति मान्छेहरू स्पेनबाट नेपाल फर्केका छैनन्।
11 जना।
11 जना मान्छेहरू, तिनको तथ्य पासपोर्टको रेकर्ड हामीले मगाइराखेका छौँ होइन, तैपनि हामीले के भन्छन् 11 जनाको चाहिँ आएको छैन भन्ने कुरा चाहिँ तिनकै भ्रमण टोलीका सदस्यहरूबाट, किनभने त्यो त 100 जनाको जम्बो टोली थियो हेर्नुहोस् त्यहाँ भएको होइन, यत्रो राष्ट्रबाट 100 जना मान्छेलाई स्पेन भ्रमण ल्याएर के का लागि लगेका?
हजुर हजुर।
सो त बुझिन्छ नि यो तस्कर गर्दैछन्। हिजो त्यति गरेका हुन् यिनले तस्कर, हेर्नुहोस् होइन, हिजो पनि गृहमन्त्रीको नाम आएको थियो होइन, तस्करको छानबिन गर्नुपर्छ भनेर अर्को एउटा चाहिँ पार्टीहरूले चाहिँ विपक्षी पार्टीहरूले तपाईँको चाहिँ आवाज उठाइराखेको छ संसदमा। तर प्रधानमन्त्रीले अहिले पनि फेरि त्यसलाई दोहोऱ्याएर जाँदाखेरि र फेरि पनि त्यो गृहमन्त्रीको सँगसँगै प्रधानमन्त्री पनि जोडिएको छ भन्दाखेरि यो त तस्कर त हिजोदेखि थियो के, अहिले यो चाहिँ झन् डाइरेक्ट आफैले तस्कर गरेको छ। यो सरकारै तस्करी सरकार हो, यो सरकारै तपाईँको भ्रष्ट सरकार हो, यो सरकारै नालायक सरकार हो। म चाहिँ त्यस्तो मेरो बुझाइमा चाहिँ त्यहाँ छ।
भनेपछि 11 जना अहिलेसम्म फर्केका छैनन्। अब तपाईँले त्यसको प्रक्रियामा अध्यागमनमा रेकर्डहरू पनि हामी खोज्दैछौँ भन्नुभएको छ।
हजुर,
अब यो घटनाक्रम यसरी अगाडि बढिरहँदा के अब प्रधानमन्त्रीमाथि नै कारवाही होला त?
अब म जतिको नागरिकले बोल्नु पर्दा के हो त भन्दा प्रधानमन्त्रीलाई कारवाही चाहिँ योभन्दा दुईटा प्रधानमन्त्री पहिला हुँदैन यिनलाई कारवाही हुनुपर्थ्यो। तर नेपाली जनताले यति धैर्य धारणा गरे, जतिचोटि यिनले गल्ती गरे पनि केही नबोल्ने भए, यति झुट बोले नेपाली जनतालाई, यति ठगे नेपाली जनतालाई, बुझ्नु नि के, कहिले के को नाममा ठगे, कहिले के को नाममा ठगे, कहिले सहकारीको नाममा ठगे। आज तपाईँले सहकारीको नाम सबभन्दा बढी ठग भनेकै नेपाली काङ्ग्रेस र एमालेको मान्छे छ, यिनै दुईटाको सबभन्दा सरकारी सहकारी ठगमा, बुझ्नु नि के। भनेपछि अहिले यिनीहरू त यसै ठग हुने, हेर्नुहोस् सबै थाहा छ। अहिले यत्रो ठुलो सरकारमा चाहिँ तपाईँको दुईटा ठुलो पार्टीहरू किन मिल्न जरुरत थियो? विश्वमा कहीँ नभएका कुराहरू नेपालमा हुन्छन्, बुझ्नुभयो नि कि। किन भन्दाखेरि प्रतिपक्ष त एउटा गतिलो सरकारमा प्रतिपक्ष त गतिलो हुनुपर्थ्यो नि, अहिले यहाँ प्रतिपक्षै छैन। प्रतिपक्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ त्यहाँनिर, हेर्नुहोस् एउटा माओवादी पार्टी सरकारमा नभएको मात्रै हो। यिनका हिजो गरेका भ्रष्ट चिजहरू आज ओखल्न पर्छ भनेर फेरि पनि समर्थन गरेर यिन पनि गएको छ। भनेपछि यो सरकारको के कुरा गर्नुहुन्छ भन्नुहोस् न। देशमा जनताहरू अहिले भर्खर देख्नु भएको छ, हजारौँ जनताहरू विदेशिन बाध्य भएका छन्, +2 पढ्न भ्याएको छैन, विदेश मात्रै गएका छन्, अब विदेशबाट रेमिटेन्स भित्र्याएका छन्, सरकारीबाट चाहिँ के भन्छ स्थानीय तहबाट त्यत्तिकै जनता ठगेका छन्, होइन भन्दा विदेश जाँदाखेरि त्यत्तिकै ठगेका छन्। अहिले हुँदा हुँदा तपाईँहरूले याद गर्नु भएको छैन, कतिको ख्याल गर्नु भएको छ, मैले पहिला पनि भनिसकेको छु। एउटा मान्छे विदेश जानलाई अब के अरे स्वास्थ्य गर्नुपर्ने, स्वास्थ्य चेकअप गर्नको लागि 9500 दिनुपर्ने भनेको छ। हेर्नुहोस् कति ठाउँमा नेपाली जनताले पैसा पोख्ने, ऋण गरी गरी कति ठाउँमा चुहाउने। अब साँच्चै एउटा सोच्न पर्ने बेला भएको छ नेपाली जनताले।
भनेपछि अब तपाईँले यो स्पेनको यो बारेमा चाहिँ आफ्नो विचार राखिसक्नु भएको छ।
हजुर।
अब यो अन्त्यमा नेपाली जनताले यो पनि स्पेनको जुन भिजिट भिसा प्रकरण जसरी अब बिस्तारै सेलाउँदै गयो, यो पनि 2-4 दिन अलि समय प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी कराउँछ, त्यसपछि यो पनि त्यसै सेलाएर जान्छ।
अब यिनले त अहिले यो 84 सम्म त यिनको सोचाइमा चाहिँ यसरी नै लान्छु भन्ने छ। 84 पछि मेरो विचारमा के लाग्छ भने यिनीहरू दुईटा पार्टी नै मिलेर फेरि जान्छन् चुनावमा, सम्भवतः माओवादी पनि मिल्न सक्छ, किनभने अब चाहिँ धेरै हाम्रा विरोधी भए, हामी सरकारमा रहेनौँ भने हामीले चिसो छेडी समात्नुपर्छ, यो निश्चित छ। यति ठगेका छन्, यति भ्रष्ट गरेका छन्, त्यस कारणले गर्दाखेरि यिनीहरू अहिले ठुला दलहरू मिलेका छन्। भोलि माओवादीसँग मिलेर नगर्ला भन्न सकिन्नन्, काङ्ग्रेस र एमाले त निश्चित रूपमा गर्छन् यिनीहरू, जतिसुकै भन्नुहोस् न आज। तर त्यहाँ पनि केही मान्छेहरू पङ्गु भएर जानेवाला छन्। हेर्नुहोस् राजनीतिमा, नेपालमा त राजनीतिकै छैन, यो जम्मै ठगतन्त्र हो, लोकतन्त्रको नाममा ठगतन्त्र छ। कहाँ चाहिँ छ तपाईँले राम्रो देख्नु भएको छ भन्नुहोस् त? अहिले भर्खरै श्रम मन्त्रालय जानुहोस्, श्रमिकहरू कति कुराहरू अधुरा रहेका छन्। अहिले भर्खर मालपोतमा जानुहोस्, त्यहाँनिर हेर्नुहोस्, मैले हिजो अस्ति मात्रै कलङ्की मालपोतमा गएँ, त्यहाँ पूर्णबहादुर समथिङ थापा केसी, पूर्णबहादुर केसीजी हुनुहुँदो रहेछ त्यहाँको चाहिँ हाकिम। एजेन्ट यति छ त्यहाँ, एकजना मान्छे गएको हुन्छ जग्गा पास गर्नलाई, एजेन्टले यत्तिकै लोछाचुँड गरेको छ। मैले भने हाकिमलाई तपाईँले किन एजेन्ट पाल्नु भएको छ यहाँनिर, कमसेकम 5 जना मान्छे त राखिदिनुहोस् न नेपाल सरकारको जागिरमा।
भन्दाखेरि त्यो हामीले गर्न सक्दैनौँ, सरकारले नै सकेन। हेर्नुहोस्, यस्तो अवस्था छ राज्यको। सरसफाइ अभियान भन्ने कुरो छैन, त्यो यति फोहोर छ तपाईँको मालपोत हेर्न जानुहोस् त, जागिर नपाउन्जेल जागिर खान गएको छन्, पछि कसैले सफा गर्नेवाला छैन। किन त्यो भएको त भन्दाखेरि सिरानदेखि टाउकोदेखि नै त्यो अवस्था तल कसले मान्छ? त्यस कारणले यो राष्ट्र यस्तो दयनीय अवस्थामा छ। 84सम्म पनि जनताले कुर्छ कि कुर्दैन भन्ने क्वेसन चाहिँ, कुर्नु हुँदैन भन्ने क्वेसन चाहिँ म कहाँ उठेको छ, बुझ्नु भएन कि? अहिले तपाईँले देख्नुभएको छ अर्को कुरा, आफूलाई चाहिँ तपाईँको माओवाद देश परिवर्तन गर्छु भनेर 16-17 हजार मारेर आएका मान्छे, कमरेड प्रचण्ड भन्ने मान्छे आज एउटा क्लबले गर्ने काम भात बाँडेर हिँडेको छ, देख्नु भएको छ नि? त्यो त क्लबले बाँड्ने हो नि। हाम्रो जस्तो संस्थाले कोभिड लाग्दाखेरि हेर्नुहोस्, हामीले 39वटा सिलिन्डर बाँड्यौँ हामीले कोभिड लागेका मान्छेलाई, नेपाल सरकारकै तत्कालीन मन्त्रीहरूका नि हामीले पुर्याइदियौँ, बुझ्नुभयो नि के? हामीले त्यसरी गर्ने हो नि सहयोग। कति भात खान नपाएहरूलाई खाना खुवायौँ हामीसँग अहिलेसम्म तपाईँको भिडियो फुटेजहरू अहिले पनि जीवितै छ। भनेपछि आज प्रधानमन्त्री मान्छे एउटा क्लबको काम गर्न थालेको छ जनतालाई देखाउन अरे।
त्यो त उहाँले आफ्नो श्रीमतीको पुण्य स्मृतिमा एउटा खाना खुवाउनु भएको हो नि त्यो त।
होइन, पुण्य स्मृतिमा खाना खुवाए पनि त्यो त आम जनताले त कसरी बुझाएको छन् त्यसलाई भन्नु त? उनको मात्रै हो त मान्छे त्यसरी मरेको, फेरि शहीद घोषणा गर्न पर्ने भनेको छ, उनी शहीद हुन् भन्नुहोस् न? कति लाजमर्दो कुरा छन् के त्यो क्लबकै गर्ने मान्छेले गर्ने काम के। त्यो एउटा बर्थडेमा बच्चाहरूले खाना खुवाउँदैन, अहिले स्वयम्भूतिर जानुहोस् न, कहिले बाँदरलाई खुवाउँछ, कहिले भोकानाङ्गा मान्छेहरूलाई खुवाउँछ। उनी त राष्ट्रको लागि केही गर्न सक्नु पऱ्यो नि पुण्य स्मृतिमा त, होइन र? त्यो महान वीर शहीदहरूप्रति गर्न पऱ्यो नि त पुण्य श्रीमतीको पुण्य स्मृतिमा त। तर त्यो चेतना छैन। उनीहरू आफू जसरी हुन्छ अझै पनि जनतालाई ठग्न आँटेका छन्। तर जनता अहिले यति सचेत भएका छन् नि, बुझ्नु भने यति सचेत भएका छन् नि, केही लठैत झोलेहरू बाहेक सबै तपाईँको चाहिँ अब त्यसको विपक्षमा उत्रिनेवाला छन्, सिङ्गो राष्ट्रको विरुद्धमा उत्रिनेवाला छन्, आजकल चाहिँ पोलिटिसियन मान्छेहरूको विरुद्धमा उत्रिनेवाला छन्।